यहाँ गर्नुभएकै हो यो चाहिँ।
हो, मान्नुभयो?
मान्नु परेको यो।
मान्नु पर्यो। अझै यहाँ जानु न, अब के छ त्यहाँ त झन्।
नमान्ने परिश्रम चाहिँ गर्नुभएको हो।
पहिला पनि आउनु भएको थियो कि थिएन?
हामी पहिलोचोटि सुन्न चाहिँ हामीले हेरिरहेको थियौँ, त्यो हातमाथि हात ढुङ्गा लगाएको चाहिँ हेरिरहेको थियौँ हामीले सबै।
फर्स्ट टाइम। ल, सोमबार र शनिबार विशेष गरी श्रम संस्कृति पार्कमा पहेँलो लुगा लगाएको यो भक्तजनहरू हामी देख्न सक्छौँ। आज पनि यहाँ श्रम संस्कृति पार्क परिसर देखिरहनु भएको छ, बोलबममय बनिएको छ। आज सोमबार हो। पिण्डेश्वरी बाबाधामको दर्शन पछिको यो श्रम संस्कृति पार्क एरियामा दर्शन गरेर अथवा बोलबम। ल, यो चाहिँ फ्लावर ब्रिज श्रम संस्कृति पार्क आउँदा आउँदै यसरी हामी यहाँ देख्न सक्छौँ। पर्यटकहरू फोटो भिडियो गरिरहनु भएको छ। सर्दु खोला साङ्लो सफा, माथि मितेरी पुल। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो पछिल्लो समय निकै चर्चित पार्क बनिरहेको छ श्रम संस्कृति पार्क। यहाँनिर विशेष 3 देखि 4 घन्टाको समय छुट्याएर आउनुपर्ने हुन्छ। ल, आज चाहिँ विशेष म वारिपट्टि आइपुगेको छु। देखिरहनु भएको छ SDS rock garden सचेत धरानी समूहद्वारा यो निर्मित पार्क हो। यो बर्खायाममा चाहिँ यसरी यो सचेत धरानी समूहपट्टिको यो पार्कमा चाहिँ विशेष गरी पानीको चाहिँ दुःखै हुँदैन। हेर्नु होला, यत्रो ठुलो पानी बगिरहेको छ। यो ठुलो पाइप श्रमदान मार्फत विस्तार गरिएको यो ठुलो पाइप हो। यस्तो छ। यतापट्टि फ्लावर ब्रिज हामी देखिरहेछौँ। तपाईँहरू आउनु भएको छ भने पक्कै यहाँको सम्पूर्ण कुन ठाउँमा के छ भन्ने कुरो जानकारी नै होला। र यस्तो छ है त, स्वामीको बोट। यसरी यहाँनिर चाहिँ धेरै किसिमका प्लान्टहरू हामी देख्न सक्छौँ। विशेष यो रक गार्डन साइड भने रक गार्डन ढुङ्गाको बगैँचा यस्तो छ। यस्तो यस्तो बिरुवाहरू, प्लान्टहरू हामी यहाँ देख्न सक्छौँ। फुलहरू, विभिन्न किसिमका फुल यता पेन्टिङ गरिएको छ। Buddha was born in Nepal. यहाँनिर पाइप बोकेको यसरी मूर्ति अथवा यो के भन्नु यसलाई, यो फोटो छ। ठ्याक्कै आफ्नो अनुहार यहाँ राखेर चाहिँ फोटो खिच्न सकियो। र यस्तो यस्तो संरचनाहरू हामी देखिरहेछौँ। ओहो, यो सिसा त कस्तो टल्किने नि, बाफरे, it's beautiful. निकै सुन्दर बनिएको छ श्रम पार्कको, विशेष गरी यो रक गार्डनमा। यहाँनिर हेर्नुहोला, विभिन्न प्रजातिका बोट बिरुवाहरू हामी देख्न सक्छौँ। यतापट्टि देखिरहनु भएको छ। यो निकै राम्रो थियो यो डिजाइन जुन अहिले चाहिँ अलिकति बालुवाहरू बगाएर अलिकति नराम्रो देखिरहेछ, but this design is very good. मलाई चाहिँ धेरै राम्रो लागेको यो डिजाइन, रेलको लिक जस्तो। हेर्नुहोला, यो विभिन्न किसिमका प्लान्टहरू तपाईहरुलाई हेर्नु मन लाग्यो भने चाहिँ किन आउने यो त यो श्रम संस्कृति पार्क भन्दा विभिन्न किसिमका प्लान्टेसनहरू जस्तै हेर्न सक्नुहुनेछ यहाँ यो धुपी। Wow, it's very beautiful. यतापट्टि प्लान्टहरू देख्न सक्नुहुन्छ, मरुभूमिमा भएको जस्तो प्लान्टहरू यहाँनिर देख्छौँ हामी। यस्तो छ ल। यो सम्पूर्ण प्लान्टहरू चाहिँ दाताहरूले सहयोग गरेर बनेको अथवा रोपिएको।
खोलामा यतिको भनेको राम्रै होइन भाइ, त्यो खोलामा यतिको बनाऊ भनेको राम्रो होइन हेर्नु त।
हजुर राम्रो हो नि, उहाँको खोलामा यतिको बनिनु भनेको राम्रो होइन भन्दै उहाँ जाँदै हुनुहुन्छ। यस्तो छ यहाँको बिरुवाहरू, विशेष प्लान्टहरू म तपाईँहरूलाई देखाइरहेको छु आज चाहिँ रक गार्डन साइटमा है। यतापट्टि नुनी इनार यहाँ छ, यो बाँसहरू, बेम्बो यस्तो छ प्लान्ट, विभिन्न प्रजातिका प्लान्टहरू हामी यहाँ देखिरहेछौँ, फुलिरहेछ कुनै, यस्तो छ। What is this? यो यस्तो छ, यस्तो राम्रो राम्रो प्लान्टहरू। ए ल, यो ठाउँमा कुनै बेला अव्यवस्थित टहराहरू थियो भने अहिले यसलाई चाहिँ व्यवस्थित गरिएको छ, उतापट्टि सारिएको छ र यहाँ चाहिँ यस्तो ब्युटिफुल सुन्दर यहाँ गार्डन हामी देख्न सक्छौँ। पर्यटकहरू रमाउने ठाउँ, फोटो खिच्ने ठाउँ बनिएको छ। निकै सुन्दर यो मूर्ति आफ्नो आमाले छोरालाई यसरी मतरोमा बेरेर, पटुकीमा बेरेर भारी बोकेर पहिला हाम्रो आमा बाबा बाजे बोजूहरूले चाहिँ यसरी नै हुर्काउनु भयो। यहाँ एउटा निकै भावुक, निकै सुन्दर यो एउटा मूर्ति स्थापना गरिएको छ। यो मितेरी पुल हो, वारिपारी जोड्ने यो पुल, सर्दु खोला। रोज गार्डन दिदीबहिनी समूहद्वारा निर्मित यो रोज गार्डन। ल,
Dua sama dua
flower bridge. ल।
अब यहाँ उभिँदा के भन्नु मन लागेको छ तपाईँहरूलाई?
हामीलाई जे होस् हाम्रो सुनसरी जिल्लामा यत्रो राम्रो काम गर्नुभएछ।
हर्के दाइ अझै राम्रो काम गर्दै जानु।
गर्नु पर्यो प्रकाशपुरमा पनि, होइन?
जे होस् राम्रो छ।
त्यही भन्छौँ।
प्रकाशपुरमा मेयर हो?
प्रकाश बाह्रक्षेत्र नगरपालिका।
हाम्रो बाह्रक्षेत्र नगरपालिका।
क्षेत्रका मेयरले पनि यस्तै गर्नु पर्यो। सबैले हर्के दाइको सिकेर सबैजनाले राम्रो काम गरौँ।
मन घुस पेस नखाइकन परिश्रम गरेर चाहिँ गर्नुपर्छ। अहिले भनौँ घुस पेस खाएर यताउता गर्छन्, तर हर्के दाइले भाइले चाहिँ जे होस् गर्नुभएको छैन।
साहेब भन्नु न, मेयर साहेब भन्नु।
मेयर साहब भन्नुभयो?
गइहाल्छ नि।
घुमिसक्नुभयो?
घुम्दैछौँ।
हो?
अलिअलि बाँकी।
कति राम्रो नि।
हामीलाई त्यता हामी पिनेश्वरी घुम्न आउँदा पनि हामीलाई यहाँ हेर्न जान मन लागेको, इच्छा लागेको थियो। हामी चाहेको पुरा गर्न आयौँ हामी। कस्तो रमाइलो रहेछ। जे होस् अरूले पनि यस्तो आउन्, यस्तो घुम्न आउँदाखेरि सबैजना भएर।
ल हस्, हुन्छ, धन्यवाद तपाईँहरूलाई। आज केही नछाड्ने तपाईँले सबैसँग फोटो खिच्ने नि। औ यहाँ पानी पनि पिउनु न त, त्यस्तो खतरा छ।
खै साथी कसरी?
ल आयो त अनि। ल।
ओहो, हाम्रो त्यो सांसदजीले राम्रो गर्नुपर्छ, तिर्खा लागेको बेला यसरी।
घुटु घुटु।
माथि यतै भएर उठ्नुहोस्। चढाएर आएर गर्नुभएको थियो। घन्टीमा उठ्नुहोस्। ड्याङ ड्याङ
ड्याङ ड्याङ भोट आउँछ। भोट टाक्को आएको।
ड्याङ नेतालाई। जति सबै घन्टीमै हाल्ने।
घन्टीमा हान्ने।
अहिले त्यत्रो पिण्डेश्वरीमा घन्टी बजाएर आएका छौँ नहानेर भयो।
अनि?
भनेपछि सबैजना घन्टीमा हान्ने होइन?
ल, यस। पानी मिठो छ?
मिठो हुँदैन।
पहाडको पानी त हो त।
त्यहाँ यसको मन चाहिँ उहाँ।
ल।
माथि?
माथि ऊ त्यहाँ।
पानी खानु मूलको हजुर, छोरी बिहा गर्नु भन्छन्, होइन त?
कुलको। हो त नि। आहा, ल, आज साह्रै रमाइलो लाग्यो तपाईँहरूसँग कुरा गरेर।
त्यो फुलहरू।
फुल। ल ल, फोटो सोटो खिच्नुहोस् तपाईँहरू। यता आउने क्रम जारी छ आज विशेष। होइन, तपाईँ लड्ने हो कि क्या हो? ल।
छ त,
अब यो पार्कमा आउनुभयो भने क्या हर्क साम्पाङलाई पनि भेट्न पाउनुहुन्छ क्या। हर्क साम्पाङलाई हेर्नु त, त्यहाँ उभिराख्नु भएको छ ढुङ्गा बोकेर। ओ अगाडि देख्नुभयो? देख्नुभयो अगाडि?
देखिन्, देखिन्।
उभिरहनु भएको छ तपाईँहरूलाई पर्खेर।
बोल्नुहुन्छ पो त यो त फेरि डिजिटल हो क्या?
ल ल।
त्यही त।
के रहेछ?
ढुङ्गा बोक्दै हुनुहुन्छ है? खै त ढुङ्गा बोक्नु चाहिँ नसघाउनु हुने?
हामी सघाउँछौँ नि, किन
ऊ तल छ त ढुङ्गा अनि। ऊ तल खुट्टामा। ऊ खुट्टामा छ हौ ढुङ्गा, हो त्यो।
तँले भिडियो गरेको छिस् त।
ल।
ढुङ्गा उठाउन हामी पनि फोटो खिचाउनु। ढुङ्गा बोक्नु यहाँ।
खिच्नै पर्दैन, पालो पालो।
पालो पालो ढुङ्गा बोक्नु है।
यो चाहिँ सेमको सेम नि।
सेमको सेम लाग्यो?
सानीमा हान्नु तपाईँको बाउलाई।
देख्छु त हामीले।
हामी हातमाथि हात गरेर सहयोग गर्न चाहन्छौँ हामी मेयर साहबलाई। यस्तै हो, ढुङ्गा बोकेर भए पनि।
अनि मोबाइल चाहिँ उसको छ। ल, पठाइदिएन।
पठाइदिनु है।
उसले पठाइन्छ भनेर मैले पनि मेरो मोबाइल।
मेरो भएन, सबै पुरिएछ कि सबै ऊ भएको पनि गरेन।
भयो, ल।
ल, सेम पोज गर्नुभयो उहाँले चाहिँ।
कसले?
ल।
यता फर्काएर बोका न, यता।
यता यता यता।
यता साम्पाङपट्टि लैजाऊ न त्यो ढुङ्गोलाई।
गरम छ नि।
गरम भनेर अनि कहीँ उचालिन्छ त ढुङ्गो, बोकिन्छ त गरम भनेर।
श्रमदान अरे।
ल।
त्यो त अब हर्काजीलाई गर्नै पर्यो।
पर्यो, लु जानुहोस् त।
उहाँ ढुङ्गो गरेर हाल्नु।
के छ तपाईँहरूको युट्युब आइडी चाहिँ?
ल।
खोलामा यस्तो सदुपयोग गर्नु भनेपछि सानो कुरो हो त यो।
खुट्टा ननिकाल है।
यो खोलो त हो नि, सर, खोलो।
खोलो त हो।
यो खोला हो।
अनि खोलो त त्यस्तो सदुपयोग विकास गर्नु भनेपछि
धरान सेरो भएर कि के छ? यो खोलो तल छ हँ?
हामीले यो हेर्दा।
तल छ खोलो।
यो जङ्गलमा सदुपयोग गर्नु भनेको त जस मेयर साहबले यहाँ गर्नुभएकै हो यो। यो चाहिँ मान्नु परेको यो।
हो, मान्नुभयो। मान्नु पर्यो। अझै यहाँ जानु न, अब के छ त्यहाँ त झन्।
नमान्ने परिश्रम चाहिँ गर्नुभएको हो।
पहिला पनि आउनु भएको थियो कि थिएन?
हामी पहिलोचोटि।
पहिलोचोटि
First time.
सुन्न चाहिँ हामीले हेरिरहेको थियौँ, त्यो हातमाथि हात ढुङ्गा लगाएको चाहिँ हेरिरहेको थियौँ हामीले। सबै जना धरानवासीहरू आएर गरेको थियो, यसो देख्थ्यौँ भिडियोमा। तर हामी आएर यहाँ प्रत्यक्ष चाहिँ भएको थियौँ हामी। अहिले यसो हेर्दाखेरि साँच्चै हो नै रहेछ भन्ने लाग्यो हामीलाई चाहिँ।
अब त यहाँ त फेरि राज दरबार जस्तो छ भित्र फेरि यहाँ। अनि त
हाम्रो नेपालको पहिचान भनेको यही हो।
यही हो, हो।
यसलाई नै भन्नुपर्छ।
ल। ल, सरसफाइ।
सरसफाइ।
यो यहाँ नहेर्दै नहेर्नु क्या, सुई सुई हिँडेर।
यहाँ त राम्रो झन् झन् दरबार जस्तो। अलिअलि मात्रै देखेका थियौँ, त्यो ढुङ्गा बोकेको मात्रै। यस्तो परिश्रम गरेको त हामीले त देखेको थिएनौँ। गर्नुभएको रहेछ।